इक्जाममा चाहिँ पटक पटक सोधेको, पटक पटक आउने प्रश्न चाहिँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 4, दिएको अवस्थामा मध्यक एक्स बारको मान 36.4 भए वाइको मान पत्ता लगाउनुहोस् भनेर दिएको छ। यहाँ चाहिँ हाम्रो तालिकामा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ वाइ भनेर चाहिँ मान दिएको छ। हामीलाई अहिले एक्स बारको मान निकाल्नु छैन, भनेको चाहिँ एक्स बारको मान 36.4 दिएको छ मध्यको यो जुन चाहिँ, र हामीलाई चाहिँ यो तालिकाको मान पत्ता लगाउनु भनेको छ। प्रश्न सजिलो छ, हामीले गर्ने यही फर्मेटमै गर्छौँ, खासै अप्ठ्यारो चाहिँ छैन। बुझ्नुपर्ने कुरा चाहिँ एक दुईवटा बुझ्नुपर्ने कुराहरू छ, त्यो चाहिँ तपाईँहरूले यता गर्दाखेरि चाहिँ ख्याल गर्नुहोला, म भन्छु। पहिला हामीले यो सञ्चित बारम्बारता बनाउँछौँ। प्रश्न नम्बर 4, यो पहिला हामी तालिका बनाउनु पर्यो। उमेर वर्ष, उमेर भनेर दिएको छ, वर्ष, यसलाई तपाईँहरूले एक्स मान्नु पर्यो। त्यसपछि कामदार सङ्ख्या भनेर दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ कामदार सङ्ख्या, मैले यसलाई सर्टकटमा लेखेँ कामदार सङ्ख्या भनेर, यसलाई चाहिँ एफ भन्नुहोस्। अनि त्यसपछि हामीलाई चाहिँ निकाल्नु पर्ने छ एफएक्स भनेर निकाल्नु पर्ने छ। एफएक्स निकालेपछि हामीलाई अरू चाहिँ केही पनि चाहिँदैन। सो यति भएपछि यो एफएक्स आउँछ, पछाडिको हामीलाई आवश्यक पर्दैन। ल उमेर चाहिँ हाम्रो अब 16 देखि 24 6 जना, 16 24 6 जना, त्यसपछि 24 32 8 जना, त्यसपछि 32 देखि 40 को हाम्रो छ वाइ जना, अनि त्यसपछि हाम्रो यो 40 देखि 48 8 जना छ, त्यसपछि छ हाम्रो 48 र 56 बिचको, 48 र 56 बिचको 4 जना छ, र 56 देखि हाम्रो 64 को हाम्रो कति छ, 2 जना छ। र हामीले चाहिँ सरी मैले यहाँ एफएक्स निकाल्ने होइन, यो चाहिँ एम निकाल्नु पर्यो। अघि जस्तै यो 3 नम्बरमा जस्तै हामीले यहाँ यसको मध्यमान निकाल्नु पर्ने हुन्छ। मध्यमान एम भनेर लेख्नु होला यो चाहिँ। अब यसको मध्यमान निकाल्नको लागि फेरि के गरिन्छ, हामीले मध्यमान एम बराबर 16 प्लस 24, 16 प्लस 24 डिभाइड बाई 2 भनेपछि 16 र 24लाई जोड्ने, 2ले भाग गर्ने, र त्यही तरिकाले चाहिँ सबैलाई जोड्दै 2ले भाग गर्दै गर्छौँ। 16 र 24 जोड्दाखेरि चाहिँ 25 15 40 भयो, 40लाई 2ले भाग गर्दाखेरि चाहिँ 20 भयो। अब यसै गरी 24 र 32 30 20 50 56 भयो, 56लाई 2ले भाग गर्दाखेरि चाहिँ 28 भयो। त्यसपछि 40 र 30 70 72 भयो, 72लाई 2ले भाग गर्दाखेरि चाहिँ 36 भयो। अनि 48 र 40 जोड्दाखेरि चाहिँ 88 भयो, 88लाई 2ले भाग गर्दाखेरि चाहिँ 44 भयो। अनि यो 48 र 56 जोड्दाखेरि चाहिँ 5 4 9 90 100 104 भयो, 104लाई 2ले भाग गर्दाखेरि चाहिँ 52 भयो यो। त्यसपछि चाहिँ यो 56 र 64 जोड्नु भयो भने चाहिँ 60 दुना 120 लाई 2ले भाग गर्दाखेरि चाहिँ 60 नै भयो। यो चाहिँ हाम्रो मध्यमान आयो। सबैलाई जोड्ने, यो दुईटैलाई जोड्ने 2ले भाग गर्ने, दुईटैलाई जोड्ने 2ले भाग गर्ने, दुईटैलाई जोड्दै 2ले भाग गर्दै गरेपछि यो चाहिँ हाम्रो मध्यमान आयो। अब हामीलाई फेरि अर्को आवश्यक पर्छ के भन्दाखेरि चाहिँ एफएम भनेर चाहिँ यो र यो गुणान गरेर लेखिन्छ। 60 दुना 120 भयो, अनि 28 इन्टु 8 गर्दाखेरि चाहिँ 224 भयो, 36 इन्टु why गर्दाखेरि चाहिँ 36 वाइ भयो। यो चाहिँ ख्याल गर्नु होला, अब वाइ आइसकेपछि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि 8 इन्टु 44 गर्दाखेरि चाहिँ हाम्रो 352 भयो। त्यसपछि 52 इन्टु 4 गर्दाखेरि चाहिँ 208 भयो। त्यसपछि 60 दुना 120 भयो। यो चाहिँ हाम्रो एफएम आयो। यो एफ थियो, यहाँसम्म हाम्रो केही समस्या थिएन, यही तालिकाको लेखेका छौँ। यो मध्यमान हामीले यो 16 र 24लाई जोडेर डिभाइड बाई 2 गरे जस्तै गरेर सबैलाई गऱ्यौँ। त्यसपछि मध्यमान आयो र यम र एफ, एफ र यमलाई गुणन गरेर चाहिँ हामीले एफएम निकाल्यौँ। अब हामीले यो 3 नम्बरमा जस्तै गरेर एउटा जोड्नु पर्यो। यो हामीलाई आवश्यक भनेको चाहिँ यो समेसन एफ छ, जुन चाहिँ एन भनेर बुझ्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो अहिले 6, 8 र 6 14, 14 र 8 22, अनि 22 र 4 26 र 26 र 2 28 भयो। र 28सँगै यहाँ एउटा छुटेको भनेको चाहिँ वाइ छ, यो वाइलाई पनि जोड्नु पर्यो भनेपछि 28 प्लस वाइ चाहिँ गर्नु पर्यो। हामीले यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ 6 यो सबैलाई जोड्यौँ। यो जोड्दाखेरि चाहिँ वाइ सँगै नजोडिने भएको भएर प्लस वाइ गरेर चाहिँ छेउमा राख्नुपर्ने हुन्छ। त्यसैले यो वाइ नछुटाउनु होला, यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ मध्यमान, मध्यमान पछाडि यो एफएम भनेर समेसन एफएम यो जोड्नु भयो भने चाहिँ यसको यो सबैलाई जोड्दाखेरि चाहिँ यो जोड्नुहोस्, यो जोड्नुहोस्, 36 प्लस वाइ चाहिँ यसरी नै प्लस वाइ भएर आउँछ। यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो सबैलाई जोड्नु भयो भने चाहिँ हाम्रो यतापट्टि हटाएन, यो जोड्दाखेरि चाहिँ 1024 प्लस यो 36 वाइ, 36 वाइ हुन्छ। भनेपछि हाम्रो यो चाहिँ के भयो, यसको सम आयो 120, 224, 352, 208 र 120लाई जोड्दा 1024 भयो, प्लस 36 वाइको प्लस 36 वाइ भयो। यति दुईटा हामीले 3 नम्बरमा जस्तै गरेर निकाल्यौँ, मात्रै फरक भनेको चाहिँ प्लस वाइ र प्लस 36 वाइ चाहिँ छुट्टा जोडिएर आयो। अब यसपछि हामीले सूत्र लगाउँछौँ, मध्यक एक्स बार बराबर समेसन एफएम अपन एन भइहाल्यो। अब हामीलाई यहाँ दिएको छ एक्स बारको मान, मध्यकको मान कति छ, 36.4 दिएको छ, बराबर समेसन एफएम कति छ, 1024 प्लस 36 वाइ दिएको छ, अपन एन भनेको चाहिँ हाम्रो 28 प्लस वाइ दिएको छ। अब यसपछि के गरिन्छ, यसको तल केही छैन भनेको 1 हुन्छ। यो 36.4ले दुइटैलाई गुणन गरिदिनुहोस्, यो 1ले यताको दुइटैलाई गुणन गरिदिनुहोस्। यो गर्दाखेरि चाहिँ हाम्रो अब यो 36.4 र 28 गुणन गरिदिनु, 36.4 र 28 गुणन गर्दाखेरि चाहिँ 1019.2 चाहिँ हाम्रो यो र यो गुणन गर्दा आयो, प्लस 36.4 इन्टु why गर्दाखेरि चाहिँ 36.4 वाइ भयो, बराबर 1ले यो दुइटैलाई गुणन गर्दाखेरि चाहिँ त्यही नै हुन्छ, 1024 प्लस 36 वाइ भयो। अब वाइलाई एकतिर गरिदिनु, अङ्कहरूलाई एकतिर गरिदिनुहोस्, अर राखिदिनुहोस् यहाँ, अर 36.4 वाइ माइनस यो अगाडि 36 वाइ आयो, बराबर यो पछाडि 1024 माइनस यो 1019.2 पछाडि लैजानु भयो भने चाहिँ माइनसमा गयो, 1019.2 भयो। और अब यो 36.4मा 36 घटाउनु भयो भने चाहिँ 0.4 वाइ भयो, बराबर यो घटाउनु भयो भने चाहिँ हाम्रो 19 5 24 भनेपछि 4.8 आयो। अब यसलाई चाहिँ भाग गर्नुभयो भने चाहिँ और वाइ बराबर यो 0.4 यहाँ वाइसँग गुणानमा छ, पछाडि जाँदा भागमा जान्छ, 4.8 अपन 0.4 गर्दाखेरि चाहिँ कति हुन्छ, 4 12 चौक 48 भनेपछि यसको 12 चाहिँ हाम्रो वाइको मान आयो। भनेपछि त्यसकारण वाइ बराबर 12 भनेर आन्सर लेख्न सक्नुहुन्छ। यो मैले यता लेखेको छु, यो भयो हाम्रो वाइको मान। प्रश्न सजिलो थियो, हेर्न सक्नुहुन्छ। यो दिएको कुरालाई हामीले यहाँ ल्याएर ट्याक्क राख्यौँ। जोड्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, सबै अङ्कहरू एकै ठाउँ जोडिन्छन् र यो चाहिँ लेटर चाहिँ छुट्टा वाइ भनेर यता प्लस वाइ भयो। सेम तरिकाले बाँकी कुरा भनिसकेको छ, जोड्दाखेरि चाहिँ ख्याल गर्नु होला। 36 वाइ चाहिँ यो 36 अङ्कमा जोडिँदैन, यो वाइसँगै भएकोले प्लस 36 वाइ भयो। अनि समेसन एफएम यहाँ आयो, एन चाहिँ यो तल आयो, मध्यक हाम्रो प्रश्नमै दिएको थियो यहाँ। अनि त्यसपछि मध्यको मान राख्यौँ, त्यसपछि क्रस मल्टिप्लाई गरेर वाइको मान निकाल्यौँ। एकदम सिम्पल छ, तर यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूको इक्जाममा आउने प्रश्न भनेकै यही हो भनेर सम्झिँदा हुन्छ।